कहिलेदेखि बस्नुभयो यो ठाउँमा?
हामी 5 वर्ष भयो।
हजुर। ए, तपाईँको अगाडि ठुल्ठुला बसहरू हुन्थे, आज शान्त एकदम भनौँ न सुनसान छ।
हजुर।
कस्तो लागिरहेछ?
अनौठो लागिरहेछ।
अनौठो लागिरहेछ।
अनौठो लागिरहेछ।
व्यापार कस्तो छ सदाको तुलनामा?
व्यापार बसिरहेछु, 2-3 घन्टा भइसक्यो बसेको बसै छ।
पहिला यति बेला यो चाहिँ दिनमा कति व्यापार भइसक्थ्यो?
यतिखेर नभन्दै यसो अन्दाज अब घरि बुढा बस्छ घरि म बस्छु, अनि थाहै हुँदैन थियो क्या त्यसो।
यति बेला राम्रै व्यापार हुन्थ्यो।
हुन्थ्यो, हुन्थ्यो।
तर आज चाहिँ बोनी भयो?
बोनी त भयो।
ल ठिक छ, तर पनि अब व्यवस्थित एउटा सहर व्यवस्थाको लागि अब होइन सफाको लागि ध्वनि प्रदूषण सबै नियन्त्रणको लागि यो गरिएको छ। फेरि पनि तपाईँहरूको व्यवसाय त अलिकति काहीँ एड्रेस गर्नु पर्ला होइन? अरू त ठिकै छ नि होइन?
हजुर ठिकै छ, के भन्नु अब।
हस् हस्, धन्यवाद। अब दर्शकवृन्द, सदा जति बेला बस यहाँ चल्थ्यो त्यति बेला कमसेकम व्यापार राम्रै भइसकेको हुन्थ्यो। यति बेला कतिपयले चाहिँ आज बोनी पनि भएको छैन भन्ने कुरा पनि गरिराख्नु भएको छ। यस्तै हो, यो सामान्य प्रक्रिया हो, किनकि हिजो यहाँ जुन किसिमको आवत जावत होइन, ग्राहकहरू आउने जाने क्रम थियो, तर आज त्यो एकदमै सुनसान छ। त्यस मानेमा पनि आज अलिकति यहाँ हामी प्रतिक्रिया लिन चाहन्छौँ। यता नमस्कार, अलिकति हामी तपाईँसँग केही प्रतिक्रिया लिन चाहेका छौँ। अब मोटामोटी हामीले के बुझ्नुपर्छ भने यहाँ बसपार्क चाहिँ सारिसकेपछि, तल सारिसकेपछि यहाँ सामान्यतया व्यवसायीहरूलाई केही चाहिँ व्यापार घटेको अथवा व्यापार नभएको कुरा आफ्नो ठाउँमा छ। तर महत्त्वपूर्ण कुरा के हो भने यो सिटी एकदमै सुन्दर देखिएको छ, शान्त र सफा देखिएको छ। र हामी यता थप केही अन्य व्यक्तिहरूसँग पनि हामी अलिकति प्रतिक्रिया लिन चाहन्छौँ। यहाँ यस्तो देखाउनु होला, यसरी यो चाहिँ पुरै यो गरिया छ, तर यो एकदम अस्थायी हो, अस्थायी रूपमा गरिएको छ। यो त्यति मजबुत छैन, यसलाई चाहिँ कतिपय ढलिसकेको छ, यसलाई अलिकति अझै मजबुत बनाउनुपर्छ होला। यो चाहिँ टेम्पोरेरीको लागि यो चाहिँ राखिएको भन्ने कुरा छ। र अब यसको चाहिँ मेन उद्देश्य भनेको यो यति गरेपछि बल्ल गाडी चाहिँ यहाँ प्रवेश हुँदैन, गाडी यता राख्दैनन्, चढाउँदैनन्। त्यस कारणले गर्दाखेरि पनि अलिकति गरेको। हामी यता थोरै तपाईँहरूसँग अलिकति प्रतिक्रिया लिउँ। यो बसपार्क देखिरहनु भएको छ, कस्तो लागिरहेको छ?
राम्रो लागिरहेछ आज, एकदम क्लिन छ, क्लिन।
पहिला क्लिन छ। के छ यो विगत तपाईँले देखेको बसपार्क अथवा यो चाहिँ भानुचौक है, विशेष गरी भानुचौक भनौँ, पहिलाको भानुचौक र अहिलेको आजको भानुचौकमा तपाईँले के फरक पाउनुभयो?
आज अलिक खुल्ला छ, धेरै त्यो गाडीहरू छैन क्या। अरू बेला यहाँनिर हिँड्ने खुट्टा हिँड्ने ठाउँ हुँदैन थियो, आज चाहिँ सम्म छ, खुल्ला छ क्या धेरै।
के छ यो ठिक कि पहिलाको ठिक?
भयो आज धेरै।
पहिलाको ठिक कि यो ठिक?
यही ठिक, हिँड्नलाई त यही ठिक,
यो ठिक छ, शान्त छ, सफा छ, ध्वनि प्रदूषण जताभावी फोहोर मैला भइरहेको छैन, एकदम ठिक छ नि त?
हजुर ठिकै छ।
स्थानीय सरकारलाई के भन्नुहुन्छ?
हजुर,
स्थानीय सरकारलाई के भन्नुहुन्छ?
उहाँहरूले राम्रै काम गरिराख्नु भएको छ भनेर भन्न चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ?
हजुर एकदमै।
हस्, धेरैको चाहिँ सकारात्मक प्रतिक्रिया छ। यहाँ चाहिँ आज सुनसान छ, शान्त छ र यहाँ केही होटल व्यवसायीहरू दाईहरू हुनुहुन्छ। नमस्कार।
नमस्कार।
आज तपाईँको सामुन्ने गाडी छैन, कस्तो लागिरहेको छ?
छैन आज। होइन, गाडी जानु त राम्रै हो होइन। अब यहाँ मात्रै बजारमा भिडभाड हुनुभन्दा त्यहाँ एकान्त र राम्रो यो कुरो। तर अब हामी होटल व्यवसायलाई चाहिँ अलिक मार्का पऱ्यो,
मार्का पऱ्यो। जति जुन किसिमको चाहिँ ग्राहकहरू आउने जाने हुन्थ्यो
त्यो अहिले छैन। अब बिस्तारै भयो भने बेग्लै कुरो, अब अहिले तत्काल त खासै होला जस्तो
तत्काल चाहिँ अलिकति चाहिँ व्यवसायलाई असर गर्यो,
असर पर्यो, त्यही हो।
के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
अब स्थानीय सरकारलाई के भन्नु र, स्थानीय सरकारले गरेको कार्यक्रम सबै राम्रै छ होइन। अब तर त्यहाँ बस पार्क गए पनि त्यसलाई चाहिँ व्यवस्थापन चाहिँ गर्नु पर्यो, अलिकति राम्रो तरिकाले व्यवस्थापन गरेर बिचबिचमा पनि बाटो क्लियर गर्नु पर्यो, पिच गर्नु पर्यो होइन। त्यहाँको जग्गाहरू सबै छुट्याइदिनु पर्यो। त्यस कारणले त्यहाँ जग्गावालाहरूले आफ्नो आफ्नो घर बनाउँछन्, व्यवसाय राम्रो चल्छ होइन, दोकानहरू खोल्ने जान्छ, आफ्नो माहौल सिर्जना गर्दा राम्रो हो क्या। त्यो भएपछि जसरी इटरी र तरहरा जोडिएको छ त्यसरी पनि धरान यो जोडियोस् होइन, राम्रो तरिकाले बजार बन्दै जाओस्, त्यो चाहिँ हामीलाई राम्रो हुन्छ।
तपाईँहरूको अपेक्षा छ, तपाईँहरूको अनुरोध छ। एकदमै दर्शकवृन्द, उहाँहरू सबैको अब तत्कालीन अवस्थामा चाहिँ व्यवसायलाई असर गरेकै छ। जुन हिजो जुन चापमा यहाँ ग्राहकहरू आउने, खाना खान आउने, खाजा खान आउने गर्थे, तर आज छैन। तर त्यो नभए पनि एउटा सिटी, सुन्दर सिटी निर्माणको लागि व्यवस्थित गर्नका निमित्त चाहिँ व्यवसायीहरूको पनि एकदमै प्रतिक्रिया चाहिँ सकारात्मक छ। म थप हजुर के छ?
उहाँ आमाले अब डिस्चार्ज गरिदियो होइन, अहिले अब खानाको लागि छैन, बेलुका त छोराइहाल्छ। अहिले 3.5 लाख रुपियाँ सिद्धियो, अहिले खानाको लागि छैन आमाको। यहाँ हाम्रो घर सिराहा जिल्ला।
कहाँ हो घर, कहाँ हो तपाईँको? परिचय?
हजुर।
नाम?
हजुर, हाम्रो मोहम्मद मुस्लिम।
ए, के भएको तपाईँको?
आमाको महिला दाइ घर आएको, सिँढीबाट झऱ्यो अनि प्रेसर हान्यो, प्रेसर हान्दै हान्दै अब प्यारालाइसिस मारिदियो।
आमा तपाईँको आमा बिमारी?
हजुर, उहाँ चाहिँ नि बसिरहेको छ।
कहिलेबाट यस्तो भयो तपाईँ?
यो चाहिँ 1.5 महिना 2 महिना भइसक्यो।
अहिले रोडमै बसिराख्नु भएको छ?
हजुर, यहाँ हेर्नु न झन्।
हो, यहाँ कहाँनिर ठ्याक्कै भन्नु त?
हजुर, यहाँ
यो त्यहाँ त्यो ठ्याक्कै
यो कपाल बाँधेको छ नि, पाकेको केसहरू छ नि हाम्रामा।
त्यहाँ जस म आउँछु, तपाईँ त्यहाँ बसिराख्नु, म आउँछु ल। टोटली रूपमा बसहरू गाडीहरू गएका छन्, अब कस्तो लागिरहेको छ?
सडक त राम्रै हो हुनु चाहिँ होइन, तर कस्तो भने अब यो भनेको एउटा चोक हो नि, भानुचौक हो नि त होइन। भानुचौकमा चाहिँ कस्तो भन्दाखेरि अहिले तपाईँको हामी जो सडक राम्रो, गाडी उहाँ हाम्रो स्ट्यान्ड, उहाँ हाम्रो बसपार्क छ होइन, बस पार्कबाट स्ट्यान्डबाट गाडी छुटिसकेपछि होइन भानुचौक एक चक्कर लगाएर तपाईँलाई वान वे गर्दाखेरि चाहिँ सही होला जस्तो लाग्यो मलाई चाहिँ क्या। किनभने यसरी गऱ्यो भने जुन आउनेहरूलाई पनि अलिक सुविधा हुन्छ नि त होइन। त अब यसरी कुरा बुझ्नु है, तपाईँ इटहरीबाट 80 रुपियाँको भाडा तिरेर आउँछ नि मान्छे होइन, 80 रुपियाँको भाडा तिरेर आउँदाखेरि उहाँ तल बसपार्कमा होइन छोडिन्छ लगेर, छोडिसकेपछि फेरि होइन तपाईँको त्यहाँबाट 100 रुपियाँ तिरेर तपाईँ स्ट्यान्डमा होइन 100 रुपियाँ तिरेर त्यो सिटीमा अथवा अटोमा 100 रुपियाँ तिरेर फेरि यहाँ आउँछ फेरि क्या। अनि यो त अलिकति
प्यासेन्जरहरूको लागि अलिकति असुविधा भयो।
असुविधा नै भयो, ठिक चाहिँ भएन।
के अरे प्रशासनले भाडा तोकिदिएको छ?
छैन, तोकेको छैन।
30 रुपियाँ बसपार्क जान आउन।
त्यो चाहिँ दाइ, त्यो चाहिँ सक्सेस हुँदैन। सुन्नु नि दाइ, त्यो सरकारले तोकेर हुँदैन कि त्यो उसको मर्म त्यो उसैलाई थाहा हुन्छ क्या, किनभने उसलाई त्यति बेला त सम्भव छैन, सम्भव हुँदैन त्यो। उसले एक दिन ल्याला, दुई दिन ल्याला, भोलि पर्सि फेरि उसको अब 100 लिन्छ कि 200 लिन्छ नि त्यो त अब।
त्यसको लागि त कडा कानुन बनाउनु, उहाँले नियमन गर्नुपर्छ होला नि त। नियमन गरेपछि त हुन्छ होला नि त।
कानुन बनाएर मात्रै भएन नि त है, कानुनले त अब दिनु उयो पनि दिनु पऱ्यो नि त, रोजीरोटी पनि दिनु पऱ्यो नि त। तपाईँ
सिटी सफारी र जुन जति पनि अटो रिक्साहरूको लागि त अझै उहाँलाई त थप रोजगार मिल्यो होइन र, यहाँदेखि तल ल्याउने आउने जाने उहाँहरूको
त्यो त होइन, त्यस्तो हुँदैन, त्यो होइन, त्यो त होइन, त्यस्तो हुँदै हुँदैन त्यो, त्यस्तो होइन। सिटी सफारी त अझ झन् कस्तो भन्दाखेरि नि, अब यहाँ अब उताबाट आउँदाखेरि अब तपाईँ हेर्नुहोस् अहिले यहाँनिर गाडीहरू भन्दा नि सिटीहरू हेर्नुहोस् त, सिटी सफारीहरू टेम्पोहरू पुरा यति लाइन छ अहिले अब यहाँनिर।
भनेपछि अहिले व्यवस्थित थियो, अहिलेभन्दा पहिला चाहिँ व्यवस्थित थियो भन्न खोजेको क्या तपाईँ?
होइन, त्यस्तो पनि होइन भन्नु खोजेको मैले, त्यो भन्नु खोजेन कि बसपार्क सर्दाखेरि कस्तो भने नि सबैलाई समेटेर चाहिँ लानुपर्ने हो क्या, एक्कासी लगायो क्या यो चाहिँ क्या, एक्कासी लगाएर त्यो अब भन्दा अस्तव्यस्त भयो नि त्यहाँनिर। समेटेर चाहिँ लाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो नि त भन्नु खोजेको।
तपाईँको सुझाव।
त्यो मेरो सुझाव।
ओके। समग्रमा सबैको यो बसपार्क चाहिँ जहाँ अहिले ट्रान्सफर्म भयो अथवा त्यो नयाँ बस पार्कमा सरेको छ, त्यो समग्रमा ठिक छ, तर अलिकति व्यवस्थित, अझै व्यवस्थित गर्नुपर्छ भन्ने नै सबैको प्रतिक्रिया आइरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको पनि आफ्नो प्रतिक्रिया राख्नुहोस्। धन्यवाद।